नमस्कार, म हुँ पासा दिनेश। आइसके आज पनि केही तपाईँका कुरा, केही मेरो कुरा लिएर पोडकास्टमा। आज पनि केही रमाइला कुराहरू अवश्य हुनेछन् र आजको पोडकास्ट तपाईँलाई अवश्य मनपर्नेछ। आजको पोडकास्टमा प्रेमपत्र लिँदैछु म र प्रेमपत्रको शीर्षक छ निष्ठुरीलाई अन्तिम पत्र। त यो पत्र वाचन गर्न गइरहेको छु, सुन्नुहोला, अवश्य तपाईँलाई मजा आउनेछ। निष्ठुरी धोकेबाज पूजा, खै किन खनाएथे मैले तिमीलाई मुटुभरिको माया, अधरभरिको प्यार अनि आत्मादेखिको विश्वास। मनमा राखी पूजा गरेर मैले तिमीलाई पूजा भनी बोलाउन चाहे, तर मेरो पूजा बेकार बन्यो। अक्षता, पाती, नैवेद्य अनि मेरो निष्ठामा तिमीले लात हानेर धुजा धुजा पार्यौ। सर्पलाई दुध पिलाएर पनि विष नै ओकल्छ भन्थे, तिमीलाई पनि त्यस्तै भयो। बधाई छ पूजा, तिमीले नयाँ संसार अनि दाम्पत्य जीवन सुरु गरिछौ। तिमी छुट्टै धन, मन, इज्जत र प्रतिष्ठाले जुरो बढाउँदै छौ होला। म त दिनदिनै तिम्रै यादमा सेती झैँ भासिरहेछु। सायद अब त भासिने ठाउँ पनि छैन, माथि निस्कने त कुरै भएन। सोचेको पनि थिएन जिन्दगीमा यति धेरै पटक असफल बन्छु भनेर त। स्कुले दिनहरू सम्झ त पूजा, आँखामा राखी नानी बनाएथे, बगैँचाको फूल मानी पानी हालेथे। विफल, सारा विफल। तिमीले मेरो नाममा पठाएको पत्रमा कोरेका शब्द अनि समर्थन गरेका सम्झना शब्द अनि प्रेम रूपी बाणी सम्झ त। मेरो अनुपस्थितिमा ती अध्यारा र कहाली लाग्दा म बिनाको जीवन ती त केवल कल्पना रहेछन् पूजा। एसएलसी परीक्षाका दिनहरू सम्झ त पूजा, कति रमाइला थिए ती दिनहरू। बन्दको समयमा 18-20 किलोमिटर सडक पार गरी हामी कसरी गोरखनाथ बाबाको शरणमा पुगेका थियौँ। एक कप चियामा दुई मुख लगाई पिएको अनि चैत मासको घाममा दहीको चिसोसँगै माया बाँडेको। ओ पूजा, अब त यी सब पानामा पनि नकोरिने इतिहास बनिसक्यो, केवल केवल मलाई तडपाइरहने इतिहास। एसएलसी परीक्षापछि तिमीलाई भेट्ने जति प्रयास गर्दै थिएँ, तिमी त्यसको विपक्षमा लाग्यौ। जे होस्, तिम्रो मम्मीको न्यानो मायामा आफूलाई भाग्यमानी ठान्दै रमाइरहे। मेरो ठुलो असफलताको पीडा देखेर माथिबाटै भगवानले तिम्रो मम्मीलाई मेरो सेवा गर्न आदेश दिए जस्तो लाग्यो मलाई। नत्र आफ्नो छोरा जस्तै ठान्ने तिम्रो मम्मीले त्यसपछि किन बिर्सिनु भए त? जे होस्, जे होस्, तिम्रो मायालाई मुटुमा राखेर उज्जवल भविष्यको कामना गर्दै म अध्ययनको लागि पोखरा लागे। तिम्रो फोनको प्रतीक्षामा कैयौँ दिनहरू बिताएँ। तिम्रो साथ जीवनभरि पाइराखौँ भनी मनकामना माईसँग प्रार्थना गरे। अह, मनकामना माईले मेरो प्रार्थना बुझिनन्, सुनिनन्। पोखराको ठाउँ बाँच्नै पर्यो। बुढा बाआमालाई कति दुःख दिनु। एउटा सानो जागिरमा झुन्डिए। बिहानको पढाइ, दिउँसोको जागिर, व्यस्त बने। मनभरि तिम्रो मायाको भारी बोकेर दिनरात काट्दै गरे। तिमी गोर्खा क्याम्पसमा पढ्न थाल्यौ। हुलाक अनि फोनको सुविधा नभएका होइनन्, तर तिमीले सम्झन चाहिनौ। मैले तिम्रो अनि तिम्रो भाइको स्कुलको नाममा दुईवटा पत्र रजिस्ट्री गरी पठाएँ, तर तिमीले कानमा तेल हालेर बसिरह्यौ। मलाई थाहै रहेनछ। म त तिम्रो एकोहोरो मायामा डुबेर तिमीलाई माछा पुछ्रेको शिरमा उभ्याई सरङकोटबाट हेर्न लागेछु। फेवातालको पानीमा डुबुल्की मार्दै ताल बाराही मन्दिरमा पूजा गरी रानीवनको शीतलतामा रम्न लागेछु। तर मेरो यी सब सपना लक्ष्य सिसिफसको कथा जस्तै बन्यो अनि नित्से झैँ भन्न मन लाग्यो, गड is dead. आफ्ना भक्तहरूको दुःखमा साथ दिएर न्यानो माया दिन सक्दैन भने के भगवान? पीडै पीडामा पिल्सिएर दिन बित्दै गए। म तिम्रो मायाको ओत नपाएर पुसको ठन्डीमा झैँ कठाङ्ग्रिन लागे, साउनी झरीमा झैँ रुच्न लागे, चैतको घाममा डढिए अनि भदौरे भेलसँगै बगे। खोला किन माथि फर्किन्थ्यो र पूजा? म मनभरि मायाको पोको लिएर तिमीलाई अर्पण गर्ने प्रतीक्षामा रहेँ, तर तिमी गल्छेडो कुरेर बस्ने हो भने हात्तीको पिठ्यौमा पनि टाप मार्न पाइन्छ भन्थे, तर उखानै मात्र रहेछ।
तिमीसँगै एकपटक भेट नहुँदै तिमीले हाम्रो संसार अलग्गाइसकेछौ। मैले तिम्रो फुलरूपी मायालाई हावा पानी मलजल गरेर हुर्काउन चाहे, तर तिमीले मलाई केवल तुसारो, असिना अनि एसिड मात्र ठान्यौ। बधाई छ पूजा तिमीलाई। तिम्रो माया फुलाएर चारैतिर बासना छर्ने अनि मुना मदन बनेर अर्को इतिहास रच्ने योजना मात्रै होइन, तिमीले मलाई विफल बनायौ। हो पूजा, बल्ल थाहा पाएँ, निदाएको भन्दा निदाएको बहाना गर्ने मान्छेलाई बेउझाउन गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो। पूजा, म तिम्रो लागि तिम्रो यात्रामा ठेस लाग्न पुगेको एउटा ढुङ्गा रहेछु अनि उकाली चढ्दा आएको पसिना रहेछु। आज म तिम्रो मायामा पागल बनेर दिनको भोक न रातको निन्द्रामा छु। पोखराबाट गाउँ जाँदा हरेक पल तिम्रो मायाको आशामा रमाउँदै मनभरि मायाको लालमोहन, रसबरी, पेडा अनि लड्डु तिम्रै लागि ल्याउँथे, तर अब तिम्रो बस्ती मेरो लागि मरुभूमि बन्यो। तिमी माइती गाउँ आउँदा फर्केर पनि माथि डाँडातिर हेर्ने चेष्टासम्म नगर्नु, किनकि त्यहाँ मेरो रोइरहेको आत्मालाई जिस्काए सरह हुनेछ। सदा सर्वदा तिम्रो स्वागतमा रम्ने मेरो घरमुनिको हरियो र फुलै फुलको रुख अहिले सुकेर ढलिसकेको छ अनि तिम्रो आगमनको प्रतीक्षामा रम्ने मेरो कटेरी खरानी भइसकेको छ। पूजा, काठमाडौँ बसाई साथमा नयाँ संसार चाहिन्छ होला कि? ठिक छ, मौसमी तिम्रो व्यवहारमा अब एक रूपता आओस्। मेरो जीवन दुई दिनको होला, तर तिमी हजार वर्ष बाँच्नु। माया, ममता, सम्मान र पुरस्कारको सम्मानले पुरिनु तिमी। मलाई एउटा लामखुट्टे वर्षामा बाँच्नको लागि रगत चुस्न आउने परिजीवी भनेर चित्त बुझाउनु, जुन माया नपाएर भोकै फर्कियो। यदि मैले तिम्रो जीवनमा केही पीडा दिएको भए म क्षमा चाहन्छु ल। अब तिमीलाई पीडा त के, तिम्रो पाइला पर्ने ठाउँमा समेत रहने छैन। केवल तिम्रो भलाइको लागि, तिम्रै सफलताको लागि म कुरूप, गरिब, अशिक्षित अनि बेसहारा तिमीसँग सातै जुनी भेट हुने छैन। तिम्रो भरी भराउ र उज्जवल जीवनको लागि तिमीसँगै गेटवाल चढ्न चाहन्थे। सगरमाथाको शिरमा हाम्रो प्रेम पत्र बिछ्याउँदै बिछोडमा तडपनेहरूलाई मिलनको पाठ पढाउन चाहन्थे। तर मेरो यी लक्ष्यहरू बारबुडा ट्रायङ्गलमा खसे, मित्र सागरमा फसे अनि काँचको गिलाससरी फुटे। म जतिसुकै कातर र कुरूप भए पनि हाम्रो मायाको हिरो बन्न चाहन्थे। तर आज तिम्रो तिरस्कारमा विक्षिप्त बनेर जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेछु, केवल मृत्युको पर्खाइमा। त्यसैले मेरो आँखाहरूले तिम्रो बाटो रोजे, तिमीले त्यसलाई कुल्चेर जानु। कसैले हाम्रो प्रीतिबारे सोधे, तिमीले त्यसलाई नाई कथा हो भनिदिनु। रामचन्द्र कार्कीले लेख्नुभएको थियो यो प्रेम कथा, निष्ठुरीलाई अन्तिम पत्र, र उहाँ आप पिपल राईगाउँ गोर्खाका हुनुहुन्छ। यो प्रेमपत्र पोडकास्टमा आज प्रस्तुत गरेँ। यस्तै केही मनका कुराहरू तपाईँसँग पनि छन् भने निस्फिक्री तपाईँ पठाउन सक्नुहुन्छ पोडकास्टमा, किनकि पोडकास्ट भनेकै केही तपाईँको कुरा, केही मेरो कुरा हो। यसमा तपाईँको कुरा मिसिँदा अझ मजा आउँछ। त्यसैले तपाईँ निस्फिक्री पठाउन आग्रह गर्छु। जिमेल रहेको छ ppasadinesh@gmail.com, ppasadinesh@gmail.com। अनि सँगसँगै मेरो अनुरोध आज पनि, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि कृपया मेरो निम्ति यति गरिदिनु होला। हवस् त आजको पोडकास्ट यति नै, बिदा माग्छु। नमस्कार।